नमस्कार अनि हार्दिक स्वागत छ। यो तपाईले देखिरहनु भएको यो दरौदी खोला हो र यहाँ दरौदी खोलामा जाल हानेर माछा मार्ने काम भइरहेको छ है। यो दरौदी खोला भन्दा यो पारिपट्टि यो ताकु पर्छ, गोर्खा जिल्लाको ताकु भन्ने गाउँ पर्छ र वारिपट्टि चाहिँ यो काभ्रे श्रीनाथकोट सिरान्चोक गोहरे पर्छ है। यहाँ खोलामा दरौदी खोलामा चाहिँ जाल हानेर माछा मारिरहेको देखिरहनु भएको छ। एकजना भाइ चाहिँ सहयोगी भाइ चाहिँ पारी किनार किनारै हिँडिरहनु भएको छ र चाहिँ माछा जाल हान्ने जलारी दाजु चाहिँ खोला खोलै हिँडिरहनु भएको छ। त्यो जालमा जाल हानेपछि त्यो जालमा माछा पर्छ अनि त्यो माछा झिकेर फुर्लुङमा हाल्ने है। त्यसरी त्यो जाल छोडेपछि त्यो जालमा माछो पर्छ अनि त्यो माछोलाई तानेर चाहिँ जाल तानेपछि अनि समात्न सकिन्छ है। यो चाहिँ दरौदी खोला हो, यो अर्कुलको बाटो हो। यहाँ चाहिँ यी सवारी साधनहरू आइरहेको छन्। म यहाँ मोटरसाइकलमा घर जान लागिरहेको थिएँ, त्यति बेलाको अवसरमा चाहिँ यो परेको। यहाँ टिप्परले चाहिँ सामान गिटी बालुवा बोकेर आइरहेको छ। तपाईँलाई हामी यहाँ माछा मारिरहेको देखाइरहेको छौँ। जाल हानेर माछा मार्ने काम भइरहेको छ यहाँ है। यो चाहिँ गोर्खा जिल्ला सिरान्चोक गाउँपालिका र चाहिँ को सिरान्चोक गाउँपालिकाको काभ्रेको फेदी। यो चाहिँ तपाईँ यो केराघारी भन्छ है। यहाँ केराघारीमा चाहिँ आइपुगेको छु म यति बेला। यति बेला चाहिँ यहाँ म मोटरसाइकल रोकेर घर जाने क्रममा मोटरसाइकल रोकेर बसिरहेको छु। यहाँ खोलामा जाल देखेर तपाईँलाई यो दरौदी खोला हो। यो यति सङ्लो कञ्चन पानी छ, यो चाहिँ डाइरेक्ट खाए पनि हुन्छ यहाँको पानी है। यो दरौदी खोला अहिलेसम्म चाहिँ यहाँ कर्सर व्यवसायीहरूले चाहिँ यसलाई चाहिँ अतिक्रमण गर्न चाहिँ सकिरहेको अवस्था छैन। अब हुन त यो बिस्तारै पछि यहाँ पनि कर्सर व्यवसायीले चाहिँ अतिक्रमण त गर्लान् होइन, तर अहिलेसम्म चाहिँ यहाँ त्यो अवस्था छैन। त्यसैले चाहिँ यहाँ पानी सफा कञ्चन छ है। थोरै जुम गरेर देखाइरहेको छु मैले तपाईँलाई माछा जाल हानेर माछा मारिरहेको। तर यो खोलामा त्यति धेरै माछा चाहिँ छैन, माछा परिरहेको माछा समातिरहेको चाहिँ हामीले देख्न सकेका छैनौँ। तर चाहिँ जलारी दाइले चाहिँ माछा समात्ने प्रयास चाहिँ अथक गर्नुभएको छ। पुरै ज्यान हेर्नुहोस् त, आधी ज्यान डुबेको छ पानीमा, खोलामा, खोलाको भङ्गालो भङ्गालोमा पसेर माछा समात्ने प्रयास भइरहेको छ। यो जाल हानेर माछा मार्ने भनिन्छ है यसलाई। यो चाहिँ चैत महिनाको अन्तिम है, 78 साल चैत महिनाको अन्तिममा यहाँ चाहिँ खोलो अलि सानो छ। बर्खामा त यो खोलो वारको पार हुन्छ, यो पुरै त्यहाँदेखि यहाँसम्म पानी हुन्छ। म यहाँ रुखमा बसेर खोलाको माछा उगारिरहेको छु।